समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्दै गर्नुहोला। अनि कुन ठाउँ, कुन देश, कुन जिल्लाबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम आजको राशिफल सुरु गरौँ मेष राशिबाट। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसरहरू गुमाउनेछन्। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी नै समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँघुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। व्यापार व्यावसायिक यात्राको गतिलो सम्भावना हुनेछ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई निकै तल छाड्न सकिनेछ। पाहुना लागेर कतै जाँदा अतिथिको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बढ्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। माया प्रेममा सामिप्यता बढ्नुको साथै दाम्पत्य जीवन पनि खुसी हुनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन् भने मामा तथा मावलीबाट तपाईको काममा सहयोग हुनेछ। परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाई आफ्नै पक्षमा पार्न सक्नुहुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ भने विजयको पनि योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यापारमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, व्यापार व्यवसाय खस्केर जाने हुनाले दैनिकी गुजारा गर्न गाह्रो हुनेछ भने प्रतिस्पर्धीहरूको अवरोध आउने तथा हुनै लागेको फाइदाको सम्भावना पनि टरेर जानेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाज गर्न प्रभावित हुनेछ। सन्तान तथा परिवारले तपाईको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईको आलोचना गर्नेहरू बढ्नेछन्। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटावको सिर्जना उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ तपाई आफ्नै कारणले कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या आउने हुनाले खर्च बढेर जाने योग रहेको छ। कुनै पनि काममा प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यापार व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, छोटो तथा रमाइलो यात्राको तय गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने अध्ययन तथा अध्यापनमा प्रगति गरी गन्तव्य भेट्टाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जाने हुनाले आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रह रहेको छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। तपाई तुला राशि हुनेहरूका लागि। राशिफलकै क्रममा वृश्चिक राशि, माया प्रेममा धोका हुनेछ भने परिवारमा झै झगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने विद्यामा अरूभन्दा पछि परिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। समय मध्यम रहेकाले कुनै पनि कामको थालनी गर्दा अग्रजसँग सल्लाह अवश्य लिनुहोला। कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिकी गुजारा चलाउन गाह्रो हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। राशिफलकै क्रममा धनु राशि, व्यापार व्यवसाय फस्टाएर जाने छ भने लगानीको नयाँ वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन् भने क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफूले माया गर्ने मानिसको मागहरू पूरा गर्न सकिने ग्रहयोग रहेको छ भने माया प्रेममा नजिकिने समय रहेको छ। तपाई धनुराशि हुनेहरूका लागि। मकर राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढेर जाने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको सिर्जना हुनेछ। तपाई मकर राशि हुनेहरूका लागि। राशिफलकै क्रममा कुम्भ राशि, प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धनार्जन हुने ग्रह रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ तथा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारीको सृजना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा बढोत्तरीको योग रहेको छ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन भने छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा मन प्रसन्न रहनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट जनाइदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि samacharparty.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता आफ्नै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।